स्वागत छ। के तपाईँ वैदेशिक रोजगारीको लागि जानुभएको छ अनि आफ्नो गाउँघर सडक परिवर्तन भएको थाहा छैन? यदि थाहा छैन भने नझुकिनुहोला। तपाईँलाई धरमपुरको फुलबारी चोकमा स्वागत छ। आज कार्यक्रम साँझ पखमा तपाईँलाई देखाउँदैछु झापा धरमपुर फुलबारी चोकको अवस्था जस्ताको त्यस्तै। साँझ झमक्क पर्न लागेको छ। सडक राजमार्ग क्षेत्रहरूमा सवारीले अब भने उज्यालो बालेर हिँड्ने समय भएको छ। फुलबारी चोकबाट उकालोतर्फ रतमय वृक्षारोपण आयोजनाको जङ्गल छ, जुन जङ्गललाई शेखरनाथ वन जङ्गल क्षेत्र भनिन्छ। सडकको विकास र विस्तारसँगै सडक कालोपत्रे पनि भएको हेर्न सक्नुहुन्छ। आज कार्यक्रम साँझ पखमा तपाईँलाई पुनः स्वागत छ। धरमपुरबाट करिब 1 किलोमिटर पूर्व दुनामारी बजार छ। दुनामारी बजारबाट उकालो उत्तरतर्फ दुनामारी सिमसार क्षेत्र छ भने झापाको दुनामारीबाट दमक 11 किलोमिटर पश्चिम क्षेत्रमा पर्दछ। दर्शकवृन्द, आज कार्यक्रम साँझ पखमा तपाईँलाई पुनः स्वागत छ। आज कार्यक्रम साँझ पखमा म यति बेला झापाको दुनामारी बजारमा आइसकेको छु। दर्शकवृन्द, विकास, समृद्धि र परिवर्तनको होडमा यो झापा शिवस्तास नगरपालिका। नगरपालिकाका 11वटा वार्डमा हरेक वर्ष बजेट छुटिने गर्दछ। सामाजिक सुरक्षा भत्ता, शिक्षकको तलब, कर्मचारीको तलब आदि विभिन्न शीर्षकमा जनताका समस्याहरू साँच्चै स्थानीय सरकार भएपछि कटिबद्ध भएर पुरा भए त? के भन्नुहुन्छ हरेक क्षेत्रका स्थानीयहरू र स्थानीयका समस्याहरू र स्थानीय सरकारसँग जनता र सरकारवालाका गुनासाहरू आगामी अङ्कका कार्यक्रममा हामी तपाईँलाई देखाउनेछौँ। तर यति बेला म जुनामारी सिमसा क्षेत्र नजिकैको सडकबाट अगाडि दौडिरहेको छु। यो सडकको विकास, निर्माण र परिवर्तनसँगै आगामी दिनमा जनताले यस्ता समस्या भोग्नुपर्छ। सडक निर्माण र कालोपत्रेसँगै सडकमा डिभाइडरको समस्या, पार्किङको समस्या, ओभरपासको व्यवस्था नहुँदा र बस स्ट्यान्डमा पहिलेको तुलनामा पहिलेका ठाउँ ठाउँमा बस स्ट्यान्ड हुन नसक्ने अनुमान गर्न सकिन्छ। यो अनुमान आगामी दिनमा पूर्ण रूपले सडक कालोपत्रे भएपछि देख्न सकिन्छ। मेचीनगर नगरपालिकाको काँगरबिटाबाट पश्चिममा लौकी र निजगढसम्मको सडकलाई एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण दर ऋणबाट सडक विकासको काम अगाडि बढेको छ। सडक विकास, निर्माण र कालोपत्रेको ठेक्का जयमा काली कम्पनी कन्स्ट्रक्सन पारीले लिए पनि पुल निर्माणको ठेक्का अन्य कम्पनीलाई नै दिएको छ। झापाको शिवस्तासी सडक खण्डमा सडक कालोपत्रे, सडक स्तरोन्नति र सडकको चौडा बनाउने काम यस्तो छ। दर्शकवृन्द, आज कार्यक्रम साँझ पख कस्तो लागिरहेको छ? आफ्ना मनमा लागेका कुराहरू र भिडियोमा देखाइएका तस्बिरहरू अवश्य पनि हेर्नुहोला र प्रश्न र कमेन्ट भए प्रश्न भए हामीलाई कमेन्टमा प्रश्न सोध्नुहोला। तपाईँका कमेन्टको प्रश्नहरूको उत्तर भिडियोमा हामी जवाफ दिनेछौँ। दर्शकवृन्द, साँझ झमक्क परेको छ। सडक राजमार्ग क्षेत्रमा दौडने सवारीहरू उज्यालो सवारीको बालेर दौडिन थालेका छन्। यो डाइभर्सन क्षेत्र हो। यताबाट पश्चिमतर्फ जाने सडक बन्द गरिएको छ। त्यसैले यी सडकमा सवारीहरू लिएर नजानुहोला, कारण डाइभर्सनको काम भइरहेको छ। बुद्ध चोकमा तपाईँलाई स्वागत छ।
बुद्ध चोकबाट नजिकै रहेको अर्को चोक हो सम्झना चोक। सम्झना चोक र बुद्ध चोकको बिचमा एउटा डाइभर्सन आवश्यकता छ। चोकमै डाइभर्सन हुनुपर्ने अहिलेसम्म नक्सा नै कता छ हेर्नै बाँकी छ।